Yo, what is up guys, this is your boy Madhur Sahani है। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक आराममै छु है। अनि आज चाहिँ है फ्राइडे, म चाहिँ आज चाहिँ चितवन जाँदैछु है। This is my first solo ride होइन। एक्लैको आज एक्सपिरियन्स कस्तो हुन्छ त्यो पनि आज मलाई थाहा हुन्छ होइन। म खास चाहिँ जानुपर्ने चाहिँ बुटोलसम्म हो। आज सायद म चितवन बस्छु होला, त्यही भएर बुटोलसम्म म राइड हान्छु। यो पार्ट चाहिँ चितवनसम्मको लागि मात्र हुन्छ है। सो किप वाचिङ गाइज है, enjoy the ride. Thank you so much guys है। We hit the 1K subscriber, that's great for me है। अनि अझै राम्रो गर्नुपर्छ, राम्रो हुँदैछ, त्यही हो। अनि एक्लै राइड आनन्द, सेफ्टी, सब सेफ्टीहरू युज गर्नुपर्छ है। I bought a new gloves है, प्रो बाइकर्स। अनि यो ग्लोभ्स पनि एकदम कम्फर्टेबल रहेछ है। अनि मैले ट्रिप मिटर पनि जिरो बनाइसकेँ होइन। म घरबाट 3 किलोमिटर हिँडिसकेँ। अहिले चाहिँ म एक्ज्याक्टली भन्नुपर्दा चाहिँ पोखराको शिवचोकमा छु होइन। अनि यो बाटो त हामी धेरैचोटि हिँड्यो नि त, यो बाटो कति देखाएर तपाईँहरूलाई बोर बनाउने होइन। अनि यो बाटो देखाउनु लाग्यो भने त हल्का फुटेज लामो पनि हुन्छ है। होप म चाहिँ तपाईँहरूलाई अलि तल तल गयो भने हामी धेरै नहिँडेको फुटेजहरू चाहिँ अलि राम्रोसँग मजाले एक्लै छु चिल पारामा होइन, आनन्दले 50 60 50 60 80 भन्दा कटाउनु के म आज होइन। आनन्दले त्यो हाइवेमा त गर्छ 120 125 गर्छ हिँड्दा होइन, तर म त्यस्तो तालले हिँड्दैन, बिस्तारै आनन्दले होइन, चिल पारामा मजाले ढुक्क तालले हिँड्ने होइन। स्पिड गरेर के काम छ र, म छिटै हिँडिरहेको छु, मलाई टाइम मजाले छ है। अनि टाइम भएपछि आनन्दले म बिहान हिँड्नुको कारण चाहिँ के हो भन्दा होइन गाइज, यस्तो छ दिउँसो चाहिँ अति गर्मी के, यो गर्मीले हिँड्न सकिन्न के, लास्टै गर्मी हुन्छ है। अहिले आनन्दले बिस्तारै बिस्तारै बस्दै एक्लै चिल पारामा बस्दै बस्दै गयो भने हुन्छ नि त, आनन्दले गयो, टक्क बेलुका गएर चितवन बस्यो, बसेर भोलि बिहान उठेर बुटोल जान्छु, बुटोल घुम्छु, अनि त्यसपछि म सन्डे फर्किन्छु। यो चाहिँ मेरो 3 दिनको टुर जस्तो हो, सोलो राइड होइन। म खास जानु लाग्यो, मेरो काम पनि छ थोरै, त्यो काम चाहिँ म होइन सन्डे भन्छु, सन्डेको टुरमा भन्छु है। मुगलिङ 87 किलोमिटर, 87 भनेपछि त्यही 1.5 घन्टा जतिमा पुगिन्छ। त्यत्रो टाइम त्यति छिटो म पुग्दैन, म 2 घन्टा 2.5 घन्टा लाउने त्यहीँ जानु है। आनन्दले जाने हो, बाटोमा केही देख्यो भने रोक्दै एक्सप्लेन गर्दै तपाईँहरूलाई भन्दै मजाले जाने हो। छिटो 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 गयो भने, छिटो स्पिडमा गयो भने कति बेला पुगिन्छ कि नै थाहा छैन, स्लो गयो भने आनन्दले पुगिन्छ गाइज। So ride slow. यो बाटो पहिला आउँदा पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै रहेछ। पहिला आउँदा नि यहाँ पानी नै पानी, हिलो हिलो थियो यो बाटोहरू, अहिले पनि हिलो हिलो छ यार। यस्तो हिँड्नु पर्यो हिलो भएर। यो त खुट्टा अड्कायो, आनन्दले हिँड्यो, हिलो ऐ हिलो कट्यो। चेकिङ गाई चेकिङ भयो। ल सरले चाहिँ माग्नु भएन है, डाइरेक्ट जा जा भनिदिनु भयो। Thank you Nepal प्रहरी है, चेक गरिराख्नुपर्छ, कहिलेकाहीँ कुनै नराम्रो कामहरू पनि हुन्छ नि त गाइस, चेक गर्नुपर्छ है। कोही चलाउन आउनेहरू लिएर हिँडेको हुन्छ, अनि त्यस्तो गर्दा रोड एक्सिडेन्ट हुनसक्छ क्या। त्यही भएर चेकिङहरू हुनुपर्छ, चेकिङ हुनु भनेको राम्रो। दमौली आएँ म है, यो चाहिँ दमौलीको पुल, हामीले पहिलाको भ्लगमा नि हेरेको थियो दमौलीको पुल चाहिँ होइन। क्यामेरा पनि फोहोर लाग्यो होला। आनन्द यार, कस्तो पानी पर्ला जस्तो भएको भनेको त म सिसा लाएर पो रहेछ, यो हाइजर लाएर रहेछ। अनि क्या फोहोर आएको है। फाइनल्ली म दमौली बजार आइपुगेँ है। मलाई यहाँबाट नि अझै धेरै अगाडि मुभ हुनु छ।
मैले एक घन्टामा चाहिँ होइन लगभग 49.4 भनेपछि लगभग 50 किलोमिटर चाहिँ राइड गरेछु एक घन्टामा। म धेरै स्पिड छैन, आनन्दले आइरहेको छु एक्लै है, आनन्दले आइरहेको छु। अहिलेको लागि चाहिँ मेरो साथी भनेको चाहिँ मेरो क्यामेरा नै हो कि, एकसँग बोल्यो आयो भनेको म तपाईँहरूसँग बोलिरहेको कि सबैसँग बोलिरहेको। सो मजा आइरहेको छ राइडको, एक्लै हिँड्नुको स्लो राइड अति बबाल झ्याउ लाग्छ होइन, तर बबाल मजा आउँदो रहेछ कि। म त यसो हिँडेको पनि छैन नि त, यस्तरी हिँडेको पनि छैन होइन, तर बबाल मजा। सो गाइज अहिले चाहिँ 9:30 भयो है, म चाहिँ डुम्री आइपुगेँ। योबाट चाहिँ हामी लमजुङ जाने हो है, लमजुङ बेसर नेपालको फर्स्ट टनेल सब त्यहीँ जाने हो। हामी गएर आयो, त्यो भ्लगहरू पनि तपाईँहरू हेर्नुभयो होला, नभए तल तल जानुहोस्, त्यो भ्लगहरू पनि छ, रमाइलो भएको छ त्यो भ्लगमा नि हेर्नुहोस् है। अनि अब चाहिँ म मुगलिङतिर गएर होइन ब्रेक गर्नुपर्ने, एक घन्टा आधी घन्टा चाहिँ बस्नु पर्ला आनन्दले। म त यसरी नै आनन्दले हिँड्यो भने त 11 बजी त म चितवनै पुग्छु, तर म त्यति छिटो जानु पनि छैन। आनन्दले म चाहिँ यस्तो लङ टुर खासै एक्लै हिँडेको छैन है, त्यति केही पनि थाहा छैन चितवनको बारेमा पनि। गएर कहीँ जानु पऱ्यो भने घुम्न चितवन गएर पनि चिन्ने केटाहरू त छन्, तिनीहरूलाई म्यासेज गरे पनि हुन्छ, तिनीहरूलाई बोलाए पनि हुन्छ होइन। अब कलेज होला सबैजनाको, अर्कोलाई के दुःख राख्ने, गुगल हेर्ने, आनन्दले घुम्ने बस्ने। बाटो क्या दामी देखिरहेको यहाँ सर, हरियाली पहाड कहाँसम्म हेर्नु है। ए त्यो झरना हेर्नुपर्छ, त्यो झरना हेर्नुपर्छ गाइस, त्यो झरना हेर्नुपर्छ गएर। My God बवाल दामी झरना देखेँ मैले। एउटा बाइकमा हेरेको छु मैले, बवाल झरना देखेँ। बवाल फोटो खिच्न लाइन छ, यस्तो दामी छ झरना है। उहाँबाट आइरहेको छ झरना, यस्तो बवाल बवाल देखिरहेको झरना चाहिँ जस दामी देखेको यार। त्यहाँबाट आएर यतासम्म गइरह, मिठो देखेको झरना, मिठो बवाल। हल्का म मोबाइलबाट। सो गाइस म झरनाबाट निस्किएँ है। अनि जुन कालो एनएससँग म चेस गरेको थिएँ नि, त्यो एनएसको ब्रोहरू पोखरा गएर आएर चाहिँ काठमाडौँको रहेछ होइन। जे पछि त्यहीँ रोके ब्रोहरूले नि हल्का चिनजान भयो होइन। अनि मैले चाहिँ ब्रोले मेरो लोगोमा र लोगोमा आयो ब्रोहरू भर्खर त्यही पुगिरहेको होइन। अनि ब्रोहरू चाहिँ काठमाडौँ जाँदो रहेछ, म चाहिँ मुगलिङबाट जाने हो। त्यही भएर त्यही दिनसँग जानु पऱ्यो त्यहाँसम्म भए पनि होइन। अनि ब्रोले स्योर हेर्छ मेरो भ्लग होइन, आफ्नो राइडिङ स्किल हेर्नको लागि भए पनि हेर्छ। राइडिङ स्किल ब्रोको राम्रै थियो, मैले नाइस राइडिङ स्किल दिदिएको। त्यसले आफ्नो लिङ्क बनाउँदै हिँड्नुपर्छ के, जता गए पनि है। यसरी गाडी आउँछ। सो राइड सेफ है, ride safe, enjoy the ride my guys, enjoy the ride. यो मुगलिङको पुल आइपुग्यो है। माथि के हो त्यहाँ यस्तो दामी स्ट्याचु देखिरहेको थियो। ए यस्तो भयो ठाउँ मलाई थाहै थिएन यार। यो बाटो नहिँडेकै 1-1.5 वर्ष भइरहेको थियो। पहिला त त्यहाँबाट थियो पुल है, पहिला त्यो पुल हिँड्नु पर्थ्यो हामी, अहिले चाहिँ यो रहेछ। सही हो, त्यो भत्किन लाएर होला मेबी है, हल्का उस भएर होला, के भन्नु त्यो पुरानो टाइपको पुरानो भएर होला नि, कच्ची भएर होला, धेरै पहिलाको हो नि त त्यो पनि, त्यही भएर छिटै म चाहिँ लगभग 1.5-2 घन्टामा चाहिँ आइपुगेँ यार। 8 बजे हिँड्यो भनेपछि 9, 10, 2 घन्टामा, लगभग 2 घन्टामा आइपुगेँ म होइन। अन्त म चाहिँ यहाँबाट राइड जानुपर्छ है, कतै बस्नु पर्ला यार, यसो हल्का सिसो सिसो खाएर बस्नु पर्ला यार। ल ब्रो, तिम्रो नाम के अरे तिम्रो? पवन भट्टराई। नाम के अरे तिम्रो? सङ्गम। तिम्रो? पवन। ऐ ब्रो, ल हस्, ल ल दिन्छु। उही त मैले देखेँ त्यहाँ रेड बुल खाएर बसिदिन्छु म। है सपोर्ट गर्नु है एजेके भ्लगलाई है। दाइले पनि राम्रोसँग यो बाटो यस्तो यस्तो भन्नुभएको थियो। अनि दाइको लिङ्क म तल राखिदिन्छु। एजेके भ्लग, ह्याकर भ्लग, त्यो सब हाम्रो टिमहरू हो, सपोर्ट गर्नु गाइस है। मेरोमा छुटेको भ्लगहरू, मेरोमा छुटेको क्लिप्सहरू त्योमा आउँछ कि है। सो त्यो भ्लग चाहिँ हेरेर नबिर्सिनु होला होइन। भर्खर सब्सक्राइब गरिदिनु कि एकछिन भिडियो रोक्नु। ह्याकर्स र एजेके भ्लगलाई भर्खर सब सब्सक्राइब गरिदिनुहोस्। बाटो चाहिँ यो चाहिँ अलि राम्रो छ, राम्रो छ भन्दैमा बढी कुदाउनु हुन्न कि, झन् राम्रो छ भन्दैमा यस्तोमा बढी एक्सिडेन्ट हुने होइन। सो एम्बुलेन्स रहेछ, एम्बुलेन्समा जान दिनुपर्छ सुरुमा यार। बाटो बबाल, पानी पर्छ भने फेरि मेरो दिमाग खराब हुन्छ। अहिले मौसम त यहाँ पानी पर्ला जस्तो देखिरहेको कि, मलाई टेन्सन हुन्छ पानी पऱ्यो भने चाहिँ। सो चिल पारामा यो बबाल क्या दामी देखिरहेको के। बाटो छ भन्दैमा गाइस है, आफ्नो एबिलिटी चलाउने है, बाइकको क्यापासिटीले होइन है। त्यो बाटो आएछ गाइस है, जानुपर्ने चाहिँ त्यो बाटो रहेछ। यहाँ चाहिँ मैले मान्छे सोधेर म त्यो बाटो आएर यता आएँ कि, जानुपर्ने उता रहेछ होइन म है। सो म चाहिँ यता जानु पऱ्यो। बोर्ड नै छैन यार कता जाने भनेर यार, बोर्ड त हुनुपर्छ नि यार। नयाँ नयाँ ठाउँमा त हल्का फुल्का यस्तो भइरहेको छ। के अरे के राइट now guys है, I am at Narayan Ghat होइन। नारायण घाटको म बस पार्कमा छु। अब यहाँ म सिधै गएपछि 5 मिनटमा पुलचोक पुग्छु है। त्यसपछि म कता जाने त्यहाँबाट डिसाइड हुन्छ। जाम रहेछ यार यहाँ, अति अति जाम। बाटो सानो होइन, त्यो माथि अति नै जाम के। सो गाइस म चाहिँ अहिले यहाँ छु है, खै के हो ठाउँको नाम थाहा भएन, स्मार्ट स्टाइलिस रे। यहाँ चाहिँ के खै के के एनिमल्सहरू हुन्छ भनेर आएको। डेटिङ।
हामी चाहिँ के भन्नु?
जिन्दगी जान्छ। गोप्रो गयो भने त जिन्दगी नै बर्बाद।
सो गाइज, हामी चाहिँ सिजी जाने भनेको चाहिँ सिजी गइएन है, बाटोबाट बाटो गएको होइन बारे हामी।
झुट बोलेका हुन्। गएको।
हामी गएको होइन। यो को चिन्नुहुन्छ तपाईँले? यो सभ्या भ्लग्स, ए सभ्या रहेछ है। अनि हामी चाहिँ यहाँ बस्यो, एकछिन चिल आउट गऱ्यो। अब चाहिँ यहाँ छुट्टिन लाग्यो। त्यो फेल प्लानवाला भ्लग छ, फेल प्लान चाहिँ मैले अगाडि हालेन है, किन हाल्ने यतिकै भनेर अगाडि हालेन। केही देखेको छैन होला है। यहाँबाट यस्तो दामी देखिरहेको त्यो पुलबाट हेर्न, हेर्नु है त्यो पुलबाट त्यो गाडीहरू हिँडेको यस्तो दामी भइरह, अनि यस्तो दामी भइरहेछ। मेरो सब्सक्राइबरहरूलाई के भनिदिनु न।
गाइज, आज चाहिँ एकदमै रमाइलो भयो। बिहान सँगै आउन नपाए पनि अहिले चाहिँ रमाइलो भयो भाइसँग। भाइलाई सब्सक्राइब गरिदिनु होला, ए भाइलाई होइन, भाइको च्यानललाई सब्सक्राइब गरिदिनु। सो त्यही हो, आज सिजी जाने भनेको सिजी बन्द हुन्छ भन्नु है, त्यही भएर फर्कियौँ। अब यहाँ नारायणीमा एकदमै रमाइलो भयो है, आरती हुने रहेछ। सो त्यही हो, अब हामी भाइ चाहिँ भोलि जान्छन् बुटोल, म चाहिँ पर्सि जान्छु सन्डेमा, भाइ स्याटरडे जान्छन्। सो त्यही हो, सपोर्ट गरिदिनु।
Thank you, thank you. So ओहो झिकझिक हानिदिरहेर। सो गाइज है, म चाहिँ भोलि बुटोल जाँदैछु होइन। अब यो भ्लग हाल्दा चाहिँ म बुटोल अलरेडी नै पास गरिसकेको हुन्छु है। अनि बुटोल हुन्छु, बुटोलबाट फेरि चितवनबाट म ए बुटोलबाट डाइरेक्ट म पोखरा जान्छु है। कलेज भेटाउनु छ मलाई, धेरै काम छ। त्यसपछि मेरो काठमाडौँ जाँदैछु, फेरि त्यसपछि म चितवन डाइरेक्ट आउँदैछु मेरो टिमसँग। सब्सक्राइब गरेर राख्नुहोस् मेरो टिमहरूको, मेरो टिम मेम्बरकोहरूको पनि च्यानल छ, म लिङ्क तल राखिदिन्छु। एजेके भ्लग र ह्याकर भ्लग्स, सौगात भ्लग्स। सौगात दाइले त अब धेरै जस्तो चिन्नुहुन्छ होला मेरो सब्सक्राइबरहरूले है। अनि त्यही हो, गोप्रोले केही देखेको छैन होला यो रातिमा के देख्यो होला र है। त्यही हो, एकदम घुमियो जे होस् चितवनमा रमाइलो भयो होइन। अब बुटोलमा गएर पनि म बुटोलको भ्लग हान्छु, एकदम बुटोलमा रमाइलो गर्नुपर्छ। ब्याजीसँग पनि छुटेको अवस्था गाइज है। भ्लग चाहिँ यहीँ इन गरौँ। This much for today. Stay happy and healthy, drive safe and live long. Please guys, नमरे बजारको भ्लग भेट्नुपर्छ।